यस अद्भुत रमणीय रमणीय सहरको अत्यन्त रमणीय आयोजनामा मलाई बोल्ने मौका दिनुभएकोमा म यसका आयोजकलाई साँच्ची हृदयदेखि नै आभार व्यक्त गर्दछु। यो अत्यन्त आनन्दमय रसमय अनुभूति मेरो हुँदैछ। अहिले म आउँदै थिएँ, तपाईँहरूले देख्नुहोला मेरो आदरणीय मित्र खगेन्द्र सङ्ग्रौलाले मलाई प्रश्न गर्नुभयो, यो दन्त्य कथा भन्ने विषयमा के बोल्नु होला तपाईँले भनेर। दन्त्य कथाको नामकरण मैले नै गरेको हो, त्यसैले म खोइ मलाई थाहा छैन भन्नु किन सक्दिनँ, तर मैले खगेन्द्र सङ्ग्रौलाको त्यो महत्त्वपूर्ण प्रश्नलाई उत्तर त दिनैपर्छ। अनि एकछिन अघि रमेश कोइरालाले लेख्नुभएको चार्ल्स शोभराजको विषयको पुस्तक अर्को दर्शक दीर्घामा हामी टिका टिप्पणी सुन्दैथ्यौँ। त्यहाँबाट पनि केही दर्शक आउनुभएको होला, होइन? कसैले एउटा वाक्य भन्यो भने यो चार्ल्स शोभराज त एउटा दन्त्य कथा भइसकेको छ भन्नुबाट मिल्दैन। केही व्यक्ति दन्त्य कथा हुन्छ, तपाईँ स्वयं एउटा दन्त्य कथा हो खगेन्द्र सङ्ग्रौलाजी। त्यसै दन्तकथा भने अब कोही हो भन्नुहुन्छ भने चार्ल्स शोभराज जस्ता मान्छे अपराधको विधामा, खगेन्द्र सङ्ग्रौला जस्तो मान्छे सृजना, व्यङ्ग्य र सङ्घर्षको विधामा हेर्दा हेर्दै दन्त्य कथा भइसकेका हुन्छन्, जीवितमै दन्तकथा भइसकेका हुन्छन्, देहान्तपछि त नहुने कुरै होइन। तर यो मलाई यो नाम दिँदाखेरि मलाई दुईटा कारणले यो नाम दिन मन लागेको थियो। एउटा, मैले आफ्ना विद्यार्थी कालमा हाई स्कुल डेजमा पढेको बोधविक्रम अधिकारीले लेखेको नेपाली दन्तकथा उहाँले पनि पढ्नुभएको रहेछ। धेरै धेरै मिथको कुरा चल्थ्यो, माइथोलोजीको कुरा चल्थ्यो, यसमा लेखिन्छ पनि बोलिन्छ पनि, सधैँ त्यो मिथ र माइथोलोजी भन्दा अप्ठ्यारो लाग्यो मलाई। यो दन्त्य कथा भन्ने आफूले कक्षा 3 देखि पढ्न थालेको, मेरा समवयस्क 2-4 वर्ष जेठा र 2-4 वर्ष कान्छाकाले पनि बोल्न थालेको, त अहिले पुस्तक लगभग हराएको रहेछ। मैले यो नामकरण गरेपछि काठमाडौँमा पुस्तक खोज्नलाई भाइहरूलाई लगाएँ, तर यो पुस्तक हिजो मात्रै मैले यहीँ एकजना युवा मित्रको सहायताले, गुरु बरालका सहायताले यहीँ पोखरा बजारमै बल्ल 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 खोजेर भेटेँ बोधविक्रम अधिकारीको दन्त्य कथा। हेर्नुहोस्, यही हो किताब। बोल्न थाल्दा म यसैमा बोल्छु भन्ने सोचेको थिएँ र थिएँ। कहिलेकाहीँ मान्छे अचम्मको दन्त्य कथा बन्छ, मान्छे शोभराज भने जस्तै, प्रसाई सङ्ग्रौलाजी भने जस्तै। गणेश मान्जीले सुनाउनुहुन्थ्यो, भद्रगोल जेलबाट गणेश मान्जी भाग्नुभयो। उल्या पढ्दा पनि नपढेको बिग्रिएको बालक कलकत्ता पुगेर पढ्ने प्रयास गर्दा उहाँमा राजनीतिक चेतनाको जागृति भयो र हिजोका सारा कुलत सङ्गत छोडेर उहाँ राजनीतिमा लाग्नुभयो। शहीद गङ्गालाल प्रभावित हुनुभयो, त्यही प्रभाव अन्तर्गत जेल पर्नुभयो अनि जेलबाट छुटेर बनारस पुग्नुभयो। बनारसमा त्यति बेला एमए सिद्ध्याइसकेका, पिएचडी गरिसकेका, पहिले गणेश मान्जीका गुरुतुल्य रहेका स्कुलको पढाइमा छिमेकमै थिए, छरछिमेकमै थिए, ले सोधेछन्, ए गणेशमान त जेल तोडेर आएको हो? गणेश हजुर त्यस्तै हो भन्नुभयो अरे। ए संसारमा कतिवटा आश्चर्य छन् भन् त भन्नुभयो दिल्लीले। गणेश मान्जीले सुनाउनु भएको, मैले गणेश मान्जीको बारे लेखिसकेको छु। गणेश मान्जीले अकमकाउँदै अब सङ्कोची हुनुहुन्थ्यो, विद्वानको अगाडि बोल्नु परेको छ, खोइ 7वटा हो कि 8वटा भन्नुभयो अरे, त्यो पनि पक्का हुन्छ। संसारमा 7वटा आश्चर्य भए आठौँ त, 8वटा आश्चर्य भए 9 त भन्नुभयो अरे। अब गणेश मान्जीको बारेमा धेरै जानकारी छैन, चार्ल्स शोभराजको ज्यादा चर्चा छ, त्यसैले कहिलेकाहीँ कहिलेकाहीँ के हुन्छ भने मान्छे संसारमा नवौँ आश्चर्य दसौँ आश्चर्य भएर निस्किन्छन्, त्यसैलाई दन्तकथा भनेको भन्ने मेरो अनुमान छ। तर यसको बौद्धिक पृष्ठभूमि के हो भने एउटा विषय हुन्छ इतिहास, एउटा हुन्छ कथा। नेपोलियनको इतिहास सबैलाई थाहा छ, पृथ्वीनारायण शाहको पनि थाहा छ। जस्तै फ्रान्सकी बढी चर्चित महारानी मेरी एन्टोनिट थिइन्। फ्रान्स रेभोल्युसन अघि फेरि यी मान्छे सडकमा किन कराएका भन्दा खोइ खान पाइनौँ खान पाइनौँ भन्छन्। त्यहाँ त ब्रेड खाने चलन हुन्छ, पाउरोटी खान पाएनौँ भन्दा त्यसो भए यिनीहरू केक खाए भइहाल्यो नि भनेर, केक खाए भइहाल्यो नि भनेर, मासु खाए भइहाल्यो नि भनेर। माने ती महारानीलाई आम जनतालाई खानै छैन, महको र नमहको कुरै छैन भन्ने जानकारी थिएन भन्छ। यस्ता मान्छे इतिहासमा आउँछ। तर जब यिनीहरूका बारे कहानी लेखिन्छ, जब यिनीहरूका बारे उपन्यास लेखिन्छ, र मेरी एन्टोनीको बारेमा धेरै उपन्यास लेखिएको छ, उनलाई दया गरेर, उनलाई माया गरेर, उनप्रति सहानुभूति राखेर नेपोलियनको बारेमा लेखिएको छ। इतिहास एउटा निश्चित कालखण्डमा जन्मिन्छ। कार्ल मार्क्सको जन्म 1818 इस्वीमा भयो, 1873मा उनको देहान्त भयो। बीपी कोइरालाको जन्म 1914 इस्वीमा भयो, यतिमा उहाँको देहान्त भयो, 83मा देहान्त भयो। इतिहासले त्यसलाई, तर उहाँको पीडा, उहाँको प्रेम, उहाँको घृणा, उहाँको कमजोरी, उहाँको मानवता जब मान्छेले लेख्न थाल्छन् त्यसबाट कथा हुन्छ। यो कथाभन्दा पनि माथिको कुरा हुँदो रहेछ दन्त्य कथा। त्यसरी मैले एकसाथ तिनवटा कुरालाई सम्बोधन गर्नु परेको छ। तर मेरो यो बाल्यकालीन पाठ्यक्रम दन्त्य कथा पढ्दा यसो दोहोऱ्याएर पढेँ हिजो, मलाई यहाँ सबभन्दा रोचक कथा बाँदरले मैयाको कथा लाग्यो। तपाईँहरूमध्ये कतिलाई सम्झना छ थाहा छैन मलाई। यसमा पहिलो कथा छ राजकुमार दिक्पालको कथा, यसको आखिरी कथा छ बाँदरले मैयाको कथा। त्यसैले मलाई जरुर तपाईँहरूले सम्झना गराउनु होला, यो बाँदरले मैयाको कथा मैले किन रुचाएको छु। जाहिर छ यो मेरो कथा अथवा व्याख्या महिलाका बारेमा हुनेछ, र मलाई मन परेको कथा बाँदरले मैयाको कथा। र त्यहाँ जानुभन्दा पहिले एउटा कुरा, हिजो पुस्तक पसलमा अहिले नेपालीमा प्रशस्त लोकप्रिय उपन्यासकार हुनुभएका नयनराजजीको उपन्यास घामकिरी मैले हेरेँ। उर्लार उहाँको पढेर अभिभूत भएको थिएँ। एक दुईवटा कथा सङ्ग्रह पढेको थिएँ, यो उपन्यास पनि सङ्कलनमा थियो, हिजो पढेँ। पढ्दा बिल्कुल प्रारम्भमै उहाँले दुईटा दन्त्य कथा र कथा थाल्नु भएको रहेछ, दुईटा मिथिकल स्टोरी कथा थाल्नु भएको रहेछ। दुईटै सुनाउँछु म, कुनलाई अघि र कुनलाई पछि सुनाउने भन्ने कुरा मात्रै छ। पहिले त पहिलो सुनाउनु पर्ने हो, भर्तृहरिको कथा छ, तर भर्तृहरिको नसुनाए पनि पुग्छ, अर्को नसुनाइ हुँदैन। एका देशमा कुनै जमानामा एउटा विद्यार्थी थियो, दुःख पाएको थियो। अहिले नयनराज हुनुहुन्छ हुनुहुन्न छ। उहाँले त्यसलाई भन्नुहुन्छ शूद्र थियो भन्नुहुन्छ। हाम्रा कथा कहानीको समस्या के छ भने एउटै कथालाई अनेक पुराणमा, अनेक महाकाव्यमा अनेक किसिमबाट वर्णन गरिएको छ। एउटा समस्या छ, मूल तत्त्व हराएको छैन, मूल तत्त्व उस्तै छ। जे होस्, एउटा गरिब विद्यार्थी थियो, त्यो गरिब विद्यार्थीलाई कुनै गुरुले एकदमै मन पराएर एकदमै माया गरेर यसलाई शिक्षा दीक्षा दिन्छु भनेर शिक्षा दीक्षा दिन थाल्यो। शिक्षा दीक्षा दिन थाल्दाखेरि गर्दै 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 जाँदा दुवै त्यति बेला अहिलेको जस्तो कडाइ थिएन। अहिलेका स्कुलमा जस्तै घन्टी बज्ने बित्तिकै शिक्षक आउने, 40 मिनट पढ्नुपर्ने, त्यसपछि दिवालबाट बाहिर जान नपाउनु पर्ने थिएन। कुलगुरु के भन्छन्, गुरुकुलको प्रथामा प्रश्न उत्तर हुन्छ। विद्यार्थीले आफू खुसी आफ्ना मनमा जिज्ञासा उत्पन्न भएको बेला प्रश्न गर्छन्, बहस पनि गरिन्थ्यो, छलफल पनि गरिन्थ्यो, प्रशस्त बहस हुन्थ्यो।
दुईटा विचारधारा छ वेदान्तमा। एउटाले के भन्छ भने ईश्वरको साकार मूर्ति हुन्छ। म कथा सुनाउँदैछु है, रामको जस्तो, कृष्णको जस्तो, चार हात भएका विष्णुको जस्तो, टाउकोमा चन्द्रमा राखेका शिवजीको जस्तो। एउटा भन्छ होइन, यो त केही होइन, ईश्वरको सर्वत्र वास छ, अलख निरञ्जन भन्छन्। तपाईँ हामीले नदेखाए मात्रै हो, आँखा नभएको मात्रै हो। दुधमा नौनी भए जस्तै ईश्वर सर्वत्र छ, हामीले नदेखेको मात्रै हो। खामा खड्ग ममा तमा सब जग्गा बस्छन् सबैका हरि भनेर प्रहलादले भने जस्तै हो। त यस पक्षमा छोरो गुरु गएछ, चेला गएछ। गुरुले भन्दा रहेछन् कि होइन, यस्तो केही हुँदैन, त्यो ईश्वरमा मूर्तिमा पूजा गर्छौ गर्दैनौ तिमी, चार हातको पूजा गर्छौ दुई हातको पूजा गर्छौ, त्यो ठुलो कुरो होइन, ईश्वर सबै हो, ईश्वरको सबैमा बास छ भनेर भन्छ। चेला मान्दै नमान्ने। हुँदा हुँदा चेलालाई म गुरुभन्दा जान्ने भए भन्दा एक प्रकारको घमण्ड हुन थालेछ। अब एक दिन एउटा वर्णनका अनुसार गुरु त्यो बाटो गए, जुरुको चेला उठ्नुपर्ने, चेला नउठेर गुरुको त्यसले अपमान गरेको हिसाबले बसिरहेको। गुरु विनम्र थिए, गुरुका आराध्य महादेवलाई रिस उठेछ। महादेवले रिस उठेर के भनेछन्, यसरी गुरु छेउबाट जाँदा पनि यो आफ्नो ज्ञानको घमण्डमा परेर जुरुक नउठ्ने मान्छे यो त अजिङ्गर रहेछ, यो तुरन्त अजिङ्गरमा परिणत भइहालोस्, यो गुरुको अपमान गर्ने मान्छे अजिङ्गर बन्छ भन्छ। त्यो त भगवानको चमत्कार, शिवजीले चाहेपछि केही हुँदैन, अजिङ्गर भइहाल्यो। अब यो कथामा आउँछ, शिवजीको श्रापले अजिङ्गर त भयो, तर जुन गुरुलाई त्यस चेलाले अपमान गरेको थियो त्यो गुरुलाई खास त्यसबाट पिर परेन। उल्टो गुरुले शिवजीको स्तुति गर्न थाले, मिठो भजन बनाए, ठुलो भजन गराएर शिवजीलाई प्रसन्न बनाएर भने मेरो गुरुलाई अब यसरी अजिङ्गर बन्न दिनु भएन, अजिङ्गर बन्न दिनै भएन। शिवजी कृपालु, सबभन्दा चाँडै प्रसन्न हुने देवता हुन्। शिवजीले भन्नुभयो मेरो श्राप त खेर जाँदैन, यो अजिङ्गर त बन्छ, तर अब यो अजिङ्गर बनेपछि यसको तत्काल मुक्ति हुन्छ र जुन जोनीमा गए पनि विगतमा गरेका कुरा पनि यसलाई सम्झना हुन्छ, चाँडै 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 यसको उन्नति भएर जुन छ हिन्दू धर्मको मान्यता छ ब्रह्ममा लीन भइहाल्छ भन्छ। अर्को जन्ममा यो अलिकति गुरुको तपस्या शिवजीको कृपाले फेरि ब्राह्मण बालक भएर जन्मिएछ। अब उसलाई त ठुलो हरेस खाएको छ, सम्झना छ उति बेला उसले त मूर्ति पूजा मान्दैन थियो, शिवजीको पूजा मान्दैन थियो त्यति बेला, होइन? नमानेर दण्ड पायो। यसपल्ट यो कट्टर मूर्ति पूजा भएर निस्किन्छ। अब यो अलिकति दार्शनिक जस्तो बडा मधुर कथा छ, तर सगुण नै सत्य हो, सगुण नै सत्य हो। यो नदेखिने ईश्वर काम लाग्दैन, देखिने ईश्वर काम लाग्छ, यी सबै मान्छेमा ईश्वर छ भनेर वचन गर्न थाल्छ। एक दिन त्यसलाई दशा लागेको, त्यहाँ घुम्दै घुम्दै लोमस भन्ने ऋषि आइपुगे। ऋषिको नाम लोमस, त्यो कुरा उपन्यासमा पनि देखिएको छ। लोमस ऋषिलाई यसले भनेको, हेर्नुहोस् राम नै सबभन्दा महान हुन्, कृष्ण नै महान हुन्, विष्णु नै महान हुन्। अब लोमसले यसपल्ट भनेछन् होइन, यो अद्वैत पनि महान हो, निर्गुण पनि महान हो, यसमा झगडा नगर। यो अब उति बेला उसले मूर्ति पूजाको विरोधमा झगडा गरेको थियो, अब यो मूर्ति पूजाको पक्षमा झगडा गर्न थालेछ, काहीँ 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 झगडा गर्न थालेछ। झगडा गरिसकेपछि लोमस ऋषिले कराएर भनेछन्, आफ्नो पक्षलाई लिएर काहीँ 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 गर्छस् त कौवा भएको, एक त पक्ष धारण गर्छस्, अरू काहीँ काहीँ गर्छस्, त तुरन्त कौवा भइहाल्यो भनेछ। फेरि त उनले वरदान दिएछन्, कौवा भए पनि तेरो कुनै दिन रामचन्द्रसँग भेट हुन्छ इत्यादि। कथा लम्बिन्छ लम्बिन्छ लम्बिन्छ। अब लोम ऋषिको वर्णन के छ भने उनको जिउमा लाखौँ रौँ छन्, उनको एउटा रौँ झर्दा हामीहरूको मन्वन्तर भन्छन्, 4 कल्प हुन्छ, लाखौँ करोडौँ कति वर्षको, पृथ्वीको कति 4 अरब 5 खरब कति आयु छ, एउटा पृथ्वीको आयुभन्दा बढ्ता मन्वन्तरको आयु हुन्छ। लोमस ऋषिको एउटा प्वाँख झर्दा एउटा ब्रह्माको मृत्यु हुन्छ, एउटा ब्रह्माको एउटा दिनमा एउटा मन्वन्तर हुन्छ। आज के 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 भनिन्छ।
अब यिनले दार्शनिक उसमा प्रवेश गर्छन्। एउटा यो पक्षधर राख्ने अद्वैतको विष्णुको रूपको, एउटा नदेखिने रूपको पक्ष गर्ने। अब यहाँ कथा मोडिन्छ। हाम्रा लेखक नरेन्द्र राजले के गर्नुहुन्छ, यो कौवा यति ज्ञानी थियो, यति ज्ञानी थियो, यसले कालिदासलाई श्राप दियो भनेर पुग्नुहुन्छ। अब मूल कथामा कालिदासको र के भने काकभूषणको सम्बन्ध छैन। अब यो मैले किन भने यो अनन्तको अवधारणा, यो पृथ्वीको उमेर सिद्धिएपछि पनि, ब्रह्माण्डको धारणा सिद्धिएपछि पनि, जन्म जन्मान्तर सिद्धिएपछि पनि, करोडौँ अर्बौँ वर्ष सिद्धिएपछि पनि के हुन्छ त, के रहन्छ त, कस्तो समय रहन्छ त? हो, यो समयको धारणा हामीले नबुझुन्जेल, त्यसमा वैज्ञानिकहरूले दिमाग लगाइरहेका छन्, आइन्स्टाइनले, त्यो हकिन्सले सब दिमाग लगाइरहेका छन्। कथा तत्त्व बुझ्नका लागि हाम्रो कथा समयभित्र भएको हो अथवा समय बाहिर भएको हो। लोमश ऋषि भन्ने व्यक्ति जो खरबौँ खरबौँ होइन, खरबभन्दा माथि पदम, पदमभन्दा माथि अनन्त बाँच्दछन्, ती को हो? मनुष्यले के गरेको छ भने आफ्नो जीवनलाई सानो समय सम्झाएको छ। त्यो सानो समयमा नै मैले आदि र अन्त्य दिन्छु भनेको छ, तर त्यो सानो समय इतिहासको समय हो। जब हामी इतिहासबाट हटेर, पृथ्वीको आयुबाट हटेर, सूर्यको आयुबाट हटेर पनि सत्य छ त भनेर सोध्दछौँ, सोच्न थाल्छौँ, अनि यस्ता कथाहरू उत्पन्न हुन्छन् जुन कथाको फेटुको केही पनि हुँदैन। त्यो फेटुकोमा के भनेको हुन्छ, अचम्मका कथाहरू उत्पन्न भएका हुन्छन्। अब यो कहाँबाट बाँदरनी राजकुमारी हुने? त बाँदरनी राजकुमार थियो अरे, सात भाइ एउटा राजाका छोरा थिए अरे, बडा धनुर्धर थिए अरे। यी धनुर्धर छोराहरूले ल तिमीहरूले आफ्नो दुलै छान, तिमीहरूले बाण हान, बाण हानेपछि जुन बाण जहाँ जान्छ त्यो बाण जहाँ पुग्छ त्यहीँ तिमीहरूले बिहा गर्नुपर्छ भन्नु अरे। अरूको कुनै भारदार कहाँ गएछ, कुनै राजा कहाँ गएछ, सातै भाइ तिरन्दाज, सातै भाइ धनुर्धर, कान्छो भाइले हानेको बाण चाहिँ एउटा रुखमा लागेछ। रुखमा गएर हेर्दा त रुखभित्र त बाँदरी रहेछ एउटा। अब प्रतिज्ञा गरिरहेको छ, बोलेको छ। त्यो राजकुमारले बाँदरनीलाई बिहा गरेर ल्यायो। अब बाँदरनीलाई बिहा गरेर राजकुमार ल्यायो भने कतै हो, हाम्रो जिन्दगीमा त ल्याउँदैन जस्तो लाग्छ। अब लोमश ऋषिको कथामा चाहिँ आउँछ, जो लोमश ऋषि कि लाख होइन, करोड होइन, अरब होइन, खरब बाँच्छन्, जहाँ कौवाले धर्म व्याख्या गर्छ, कौवाले रामलाई भेट्छ। अब यसपछि बिहा भयो, राजाले पनि अब के गर्छ त भनेको छोराले होइन मेरो भाग्यमा यस्तै रहेछ, म बानरीसँग बिहा गर्छु भन्नु अरे। अनि बानरीलाई लिएर गयो, लिएर त गयो, बिहा हुन थाल्यो। बिहा भइसकेपछि जेठोको राजकुमारी, माइलोको मन्त्रीकी छोरी, साइलोको ठुलो जिम्मेदारकी छोरी, विवाहको उपलक्ष्यमा प्रत्येकले आफ्ना दरबारमा भव्य भव्य भोज गरे। बाँदरले के को भोज गर्ने? हेर्दा हेर्दै कान्छोको पालो आयो। कान्छोले भनेछ मेरो भाउजूले त कस्तो कस्तो भोज गरे, तिमीले त के भोज गर्नु नि भनेछ। बाँदरले भन्छ तिमी नसुर्ता गर, म भोज गर्छु, म भित्र यस्तो शक्ति छ, तिमी भरे साँझ आऊ। अनि थप छ, साँझ मात्रै आऊ होइन, मलाई जुन टोड्काबाट तिमीले ल्याएको थियौ त्यही टोड्कामा एउटा सन्देश दिन्छु, सङ्केत दिन्छु, लगेर छोडिदिउ। भरे आउँदा त नभन्दै त्यहाँ त भव्य महल बनाएको छ, 84 व्यञ्जन बनाएको छ, 101 एकदम टेबल कुर्सी सब सजिएको छ, हिजोसम्म नभएको एकदम 12 फिटको फ्रिज छ, अति बत्ती सब बलिराखेको छ, मोस्ट मोडर्न लाइफ छ एकदम यसरी। अनि यसपछि भन्छ राजकुमारी टाउको हल्लाएर मै हो, श्रापवश बाँदरले त बनेको हो, तर यस्ता काम पर्दा म आफ्नो स्वाभाविक रूपमा आउन सक्छु र तिमी आरामले खानपिन खाऊ। राजा आए, राजाका छोराहरू आए, सबैले के देख्छन् भने आफूले तयार गरेको व्यञ्जनभन्दा, आफ्नो ड्रइङ रुमभन्दा, आफ्नो फ्रिजभन्दा, आफ्नो के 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 छ नि आधुनिक युगका कुरा सबै सबै चिज हामीहरूको धनाढ्य घरमा हुने कुनै चिजको कमी छैन। बाँदरनीको प्रयासले दाजुभाइको लज्जित भएछ, राजा पनि छक्क परेछ, यो त बढी चमत्कारी रहेछ भन्दैछ। जाँदा जाँदै भाइहरूलाई यति रिस उठेछ, दाईहरूलाई, यो नक्कली बाँदरनी रहेछ, यो त बाँदरको खोस्टा ओढेर हामीलाई ठगेकी रहेछ, यसको त बाँदरको खोल तिमीले खोज भनेर भाइलाई सिकाएछ, एकर्डिङ टु this book. र त्यो खोललाई डढाइदियो भनेछ। धुइँ पत्ताल लगेर खोजेको त नभन्दै त्यसले त्यो खोल हाम्रो बाँदरनी मैयाले एउटा कहीँ लुकाएर राखिदिएछ। त्यही घरमा कुनै कुनामा, सन्दुकमा, ड्ररमा, सेफमा राखिदिएछ। उसो पालो आउ देख्नु तौ त्यो बाँदरनीको लुगामा कुनामा लगेर आगो लगाइदिएछ बाँदरनी मैयाको कथाको अनुसार। यता बाँदरनी महिलाको त्यो छाला खोल डढ्न थाल्यो, उता बाँदरनी मैयालाई भत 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 पोल्न थालेछ। बा मरे मरे भनेर दा आउ ताउ नहेरिकन त्यो बिचरा सग्लो बाँदरनी मैया, त्यो सुन्दरी महारानी, दिव्यकाया भएकी रानी दौडेर जङ्गलतिर लागिछन्। अब यो के गरोस्, यो पनि पछि पछि कुदेछ। यो 10 किलोमिटर कुद्छ, 20 किलोमिटर कुद्छ, हेर्दा हेर्दै बाँदरनी महारानी अलप भइन्। यसैको कथा मैले कक्षा 4 मा पढेँ। अचेल म सोच्न थालिराखेको छु, यो बाँदरनी मैया कथामा मात्रै छ, हरेक घरमा छ। जसको त्यो खोस्टालाई, जन्मबाट ल्याएका संस्कारलाई, आफूले सिकेको विद्यालाई, माइतीबाट ल्याएको ज्ञानलाई, खाने तरिकालाई, त्यो टेबल म्यानर्सलाई, ख्वाक्क गर्दा खोकेको तरिकालाई कुन चाहिँ घरमा एज it is accept गरिन्छ। बाँदर र मैयाको कथा मेरा विचारमा एउटा दुखी नारीलाई ऊ बिहा गरेर पुगेको घरमा एज it is स्वीकार गर्न सकिएको कथा हो। अब यो त्यति ज्यादा सङ्ख्या छैन महिलाको जति हुनुपर्ने, सरी। मलाई लाग्छ कि जुन अघि नयन राजले लेख्नुभएको त्यो जुन कागभुसुण्डीको कथा छ, जहाँ कि समयको अन्त नै छैन, कागले सारालाई ज्ञान दिन्छ, हुँदा हुँदा कालिदासलाई कविता लेख्न सिकायो, अहिले कागले गरुडलाई पनि ज्ञान दिन्छ, कथा सिद्धिएको छैन। त बाँदरनी मैया पनि लगभग त्यही तुलसीदासले लेखेको कौवाको कथा जस्तो, नयनराजले दोहोऱ्याएको भर्तरीको कथा जस्तो पात्र हुन् जस्तो लाग्छ मलाई। र बाँदरनी मैयाले मलाई धेरै प्रभावित किन गरे भने, मलाई बाँदरनी मैया भन्दा भन्दै हाम्रो समाजमा जुन पञ्चकन्या भन्ने चलेको छ नि, अहल्या, द्रौपदी, तारा, अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा यी पाँचवटा महिलालाई के भनिन्छ भने यिनले समाजका सारा नियम कानुन तोडिदिए। बाँदरनी मैयाले त बाँदरको खोल मात्र लगाएर आएकी थिइन्, यिनीहरू सबैका पाँचवटा छवटा पति थिए र यिनीहरूको कुराकानी गरेको हुनु होला। यस्ता बजौटे थिए, यस्ता झगडिया थिए, त्यो सिनेमामा हुन्छ नि, के अरे पुरानो जमानामा शशिकला देखाउँछ नि, शशिकलाले माफ गर्थे। तर हाम्रो परम्पराले, सनातन परम्पराले के भन्छ भने पाँचवटीलाई बिहान सम्झ, यी पाँचवटीलाई बिहान सम्झ्यो भने सारा पाप नाश हुन्छ भन्छ। स्मरे प्रातः चैव, गुरुलाई थाहा छ यो श्लोकको बारेमा भन्न सक्नु थाहा छैन, श्लोक छैन। बिहान सम्झना राखो गऱ्यो भने दिनभरिको पाप नाश हुन्छ भन्छ। यो बाँदरले महिला सम्झने क्रममा मैले पाँचजनालाई सम्झिराखेको छु। के हो पञ्चकन्या भने? राजाको समाजमा यो द्रौपदीको के महत्त्व छ? द्रौपदीको 5 पति थिए, सबैलाई थाहा छ। त्यति उनलाई चित्त बुझाएको थिएन, उनी छठौँ पति पनि चाहन्थे, कर्णसँग बिहा गर्न चाहन्थे। र उनले तपाईँले महाभारतमा हेर्नुभयो भने युधिष्ठिरसँग बाजेको बातै पछि बातै पछि बाजेको, आजका श्रीमतीहरूलाई बाँदर को बाज्ने आँट होला। दोस्रो अहल्या, अहल्या सबभन्दा महत्त्वपूर्ण छन्। अहल्या को हुन्, किन यति महत्त्वपूर्ण छन्? तारा किन महत्त्वपूर्ण भइन्? मन्दोदरी को हुन् यिनी? तारा बानरकी महाराज, बानरकी छोरी र बलि, राजा बलि, सरी के बाली, जसलाई रामले मार्नु बालीको पत्नी मानिन्छ उनलाई, सुग्रीवको पछि पत्नी भइन्। उनले दाजुसँग पनि भाइसँग बिहा गरिन्। मन्दोदरी रावणसँग बिहा गरिन्, विभीषणसँग बिहा गरिन्। द्रौपदीको तुरन्तै 5वटा पाइन्। मैले के देखेको छु भने हाम्रो समाजमा, सायद सबै समाजमा खास गरिकन जसलाई हामीले समाजका मान्यताभन्दा बाँकी हटेर व्यवहार गरेर देख्छौँ, तिनीहरूलाई सधैँ हामीले तिनीहरूको आवरणलाई, तिनीहरूको पोसाकलाई, तिनीहरूको प्रस्तुतिलाई हामी डढाइदिन चाहन्छौँ। ती हामीलाई अमान्य हुन्छ, तिनीलाई हामी ढुङ्गा हान्छौँ अनि लाचार भएपछि पूजा गर्न थाल्छौँ। सुरुमा त्यसलाई सिधाइदिन खोज्ने, मारिदिन खोज्ने, अनि अर्कोतिर त्यसलाई फाइनली केही लागेन, सिद्धिन सकिन, बेइज्जत गरेर सकिएन, उपेक्षा गरेर सकिएन, पूजा गर्न थाल्ने। अरे त्यो त पञ्चदेवी हुन् भनेर भन्ने होइन भने मैले पाँचवटा महिलाहरूलाई अध्ययन गर्दाखेरि के देखाएको छु भने बाँदरनी महिला जस्तै मनुष्यको जीवनको जुन विडम्बनाको, तकलिफको, वेदनाको, खास गरेर मानसिक वेदनाको, भावनात्मक वेदनाको यिनीहरू जीवन्त उदाहरण छ। तिनीहरूलाई महिला मात्रै भनेर हेर्नु, नारी मात्रै भनेर हेर्नु मनुष्यको डेस्टिनीलाई नबुझ्नु हो। यिनीहरू महारानी थिए, कति दुखी थिए, कति अपूर्ण थिए। त्यो सन्त लड्न झगडा गर्न बाहेक केही नजान्ने, कुनै पनि हालतमा आफूलाई नटेर्ने, आफ्नो कुरा कुनै नसुन्ने, संवाद नै नगर्ने ताराले बालीसँग जीवन कसरी बिताइनु होला? ताराले मिनटमा भन्छन् यो त गलत काम गर्दैछस्, यो नहुने काम गर्दैछस्, मूर्खतापूर्ण गर्दैछस्, तर गर्ने के? बालीको देहान्त हुन्छ, सुग्रीवसँग उनी बिहा गर्छन्। अब सुग्रीव जस्तो निमुखा, कमजोर, डरछेरुवा अर्को छँदै छैन, त्योसँग उनको जीवन कसरी बित्यो होला? यिनीहरूको जीवनी मलाई के लाग्छ भने यो यिनीहरूको जीवनी होइन, मनुष्यको जीवनको अपूर्णताको कथा हो। जो यी पाँचजना व्यक्तिमा, यी पाँचजना महिलामा कथाका माध्यमबाट, दन्त्य कथाका माध्यमबाट एकदम नै तिखर पाराले, एकदम नै चर्को पाराले अभिव्यक्त भएको छ। यो मलाई अहिले बोल्ने प्रेरणा पनि वास्तवमा भने कसरी आयो भने अहिले केही दिन अघि डाक्टर तुलसी गिरीको देहान्त भयो। डाक्टर तुलसी गिरीको देहान्त हुँदाखेरि उहाँका महिला मित्रहरूको, उहाँका पत्नीहरूको बडा चर्चा आयो। म तुलसी गिरीकै परिवारको भएकोले सबै महिलाहरूलाई म चिन्दछु। तुलसी गिरीको महिलाहरूलाई मात्रै उहाँहरूले उल्लेख गर्नु भएन, हुँदाहुँदै उहाँहरूले बीपी कोइरालालाई पनि लपेट्नु हो। र तुलसी गिरी र बीपी कोइरालाको सम्बन्धमा उहाँहरूका बिचका मित्रहरूको पनि चर्चा गर्नु, महिलाहरूको, तर पुरुषको कसैले चर्चा गरेन, चर्चा गर्नु। अनि हठात मैले सम्झेँ, मैले चिनेका मान्छे पनि मेरो जीवनकालमै दन्त्य कथा बन्ने रहेछन् र तिनीहरूका बारेमा गहराइपूर्वक नसोच्दा तिनीहरूको व्यक्तित्वसँग न्याय हुने रहेछ। यस किसिमको व्यक्तित्व खोल्दै जाँदा मलाई लाग्यो कि हाम्रा महिलालाई, हाम्रा दिदीबहिनीलाई, हाम्रा प्रेमिकालाई, हाम्रा पत्नीलाई, हाम्रा भुतुर पत्नीलाई सबै बाँदरनी मैया बनाएर उनीहरूको खोललाई, उनीहरूको परिचयलाई, उनीहरूको अस्मितालाई हामी डढाइदिने प्रयास गर्दैछौँ। त्यसैले मैले पनि यो दन्त्य कथालाई म पक्रिन्छु र बाँदरनी मैनाको दन्त्य कथा सम्झाएर, अनि हिजो त चार्ल्स शोभराजको दन्त्य कथाको कुरा आयो, म यो जीवनको अपूर्णताको बारे कुरा गर्छु। र एक शब्दमा भन्दा यति भन्नुपर्छ दन्त्य कथाको बारेमा, जीवन जुन आधारभूत रूपमा ट्रेजिक छ, अपूर्ण छ, अपूर्ण जिन्दगी र दुखान्त जिन्दगीलाई साँचो अर्थमा सामना गर्ने साहस दिनका लागि मिथ र दन्त्य कथा उत्पन्न हुन्छ। यसमा कहीँ भ्रम नराख्नुहोस्, जीवन कस्तो छ। हाम्रो परम्पराको समाजको सबभन्दा ठुलो हिरो, सबभन्दा ठुलो नायक, त्यो रसिक नायक कृष्ण। कृष्णको मृत्यु कसरी भयो त? सारा दाजुभाइ आफ्ना अघि काटिएर मरे। अन्ततः उनी आफू पनि एउटा ब्याजाको हातबाट सुनसान जङ्गलमा विषाक्त बाणबाट मारिए। युधिष्ठिर जङ्गल गए भनेको के हो? द्रौपदी हिमालयमा खसिन् भनेको के हो? त्यो एक प्रकारको कलेक्टिभ सुसाइड हो, अरू केही पनि होइन। कलेक्टिभ सुसाइड, अरू केही पनि होइन। ठिक त्यस्तै रामको मृत्यु कसरी हो? सरयू नदीमा मरेर हाम फाले भनिन्छ, त्यो अर्को सुसाइड हो। सीताको मृत्यु कसरी हो? अरूको मृत्युको चर्चा छैन। अत्यन्त अपमान र बदनामी खपेपछि उनले पृथ्वीमा भासिएर मरी, पृथ्वी मलाई ल्याऊ भन भने त्यो प्रकारान्तरले आत्महत्या गर्ने भनेको। मलाई के लाग्छ भने सबै दन्त्य कथा, सबै माइथोलोजी त्यो जीवनबाट उम्किने एउटा प्रयास हो। त्यस सिलसिलामा हामी यस्ता कथा बनाउँछौँ जहाँ एकछिन रमाउँछौँ, यस्ता कथा बनाउँछौँ जो हामी तकलिफ बिर्सिन्छौँ। जुन प्रेरणाले, जुन उसले मान्छे गीत गाउँछ, सङ्गीत गाउँछ, जस्तै एउटा हिन्दीको प्रसिद्ध कविता छ, वियोगी होगा पहला कवि, आह से निक्ली होगी गान भन्ने। वियोगी कविले पहिलोचोटि आफ्नो प्रेमिकाको बारेमा सुस्कारे फर्दा कविता निस्क्यो होला भन्छ। कथा पनि मलाई के लाग्छ भने कथा, दन्त्य कथा, माइथोलोजी कथा जम्मै हाम्रो चरम एकाकीपनको, परम एकाकीपनको, यो मलाई कसैले बुझेन, मलाई कसैले बुझ्दैन भनेपछि आफैसँग गरेको आत्मालाप हो। त्यसैले दन्त्य कथा के हो भन्ने जुन खगेन्द्रजीको प्रश्न हो, त्यसको एउटा सोझो उत्तर त के हो भने तपाईँ जस्ता लडाकु व्यक्ति आफैमा दन्त्य कथा हुनुहुन्छ। त्यसको अर्को गहिरो उत्तर के हो भने तपाईँको जिन्दगीका जति पनि अतृप्त सपना छन्, तपाईँले चाहेका परियोजनाहरू छन्, तपाईँले भोगेका, तपाईँले मात्रै थाहा पाएका वेदनाहरू छन्, ती वेदनालाई खप्ने बनाउनुलाई, सह्य बनाउनुलाई तपाईँले गरेको एउटा स्वयं कल्पना हो, परिकल्पना हो। र ती परिकल्पना तपाईँका मात्र नरहेर जब सिङ्गो समाजका हुन्छन्, त्यसपछि त्यसले दन्त्य कथाको रूप लिन्छ। त्यो कहिले बाँदरनी मैयाको रूपमा आउँछ, कहिले द्रौपदीका रूपमा आउँछ, कहिले ताराको रूपमा आउँछ। म एउटा कुरा बडा जोरदार लिएर के भन्छु भने हाम्रो नेपालले धेरै क्रान्ति देख्यो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। तर म विदाउट डाउट भन्छु अहिले नेपाल सानो देश भए पनि, सानो समाज भए पनि विगत 20-30 वर्षमा यसले जस्ता परिघटना देखाएको छ, साँच्चै संवेदनशील लेखक, साँच्चै गम्भीर चिन्तक बन्ने हो भने देश सानो होला, तर यही सानो देशमा कुनै जमानामा गौतम बुद्धले विश्वमा ज्योति फैलाएका थिए। नेपालको यो राजनीतिक परिघटनाको सार संक्षेप खिच्ने हो, यसले एउटा सिद्धान्तकार भेट्ने हो भने यो चाइनिज रेभोल्युसनभन्दा व्यापक, रसियन रेभोल्युसनभन्दा गहर, इन्डियाको परिवर्तनभन्दा दूरगामी छ। तर एक दुईवटा कमी छ यसमा, हामीले यसको आइडियोलोजी भेटेको छैनौँ। र अब यसलाई हामीले अगाडि बढाउने हो भने दलित, महिला, जनजाति र आइडेन्टिटीका नाममा पिसिएका मानिसहरूका बारेमा हामीले यी रूपकहरूका सहायताले, यी माइथोलोजिकल स्टोरीहरूको सहायताले भनेर भनिन्छ। सीताले वन जाने बेलामा रामसँग गरेको बहस तपाईँहरूले पढ्नुभयो उत्तर रामचरितमा भने उनी भन्छन् आफ्नो अधिकारले पाएको राज्य छोडेर तिमी किन जाने मूर्ख भन्छ। होइन होइन म जान्छु भन्छ। किन जाने? म जङ्गल बस्न जान्छु। के गर्न जाने? तपस्या गर्न। अनि धनुषमा काँड किन बोकेको हुन्छ? जङ्गल तपस्या गर्न जाने हो भने साधु भएर धनुष किन बोक्नु पर्यो, तलवार किन बोक्नु पर्यो? निरुत्तर हुन्छ नि। भने त्यहाँ विधर्मीहरू छन्, राक्षसीहरू छन्, विधर्मीहरूले दुःख दिँदाखेरि उनीहरूबाट मैले आफ्ना धर्मका मान्छेलाई बचाउनुपर्छ भन्छ। उयो अब मोदीले त्यहाँ मुसलमान छन् पाकिस्तान हान्छु भने जस्तै तँलाई के अधिकार छ? सीताले भन्छ ती राक्षसको आफ्नो धर्म छ, तिम्रो आफ्नो धर्म छ, तिमीलाई के अधिकार छ उनीहरूको तिमीले सङ्घार गर्न जाने? तर उनी सीतालाई हामीले के बनाइदिएका छौँ भने एकदम डराएकी, हराएकी, पीडित रहेकी, बोल्न पनि नसक्ने बनाइदिएका छौँ। गीता और सीताको सीता जस्तै एउटा पात्र छ नि गीता और सीतामा सीता भन्ने चाहिँ त्यही बनाइदिएको छु। उनी सीता पनि थिएनन्, गीता पनि थिएनन्, आफ्नै व्यक्तित्व थियो। भन्ने मैले के खोजेको भने मैले दन्ती कथा भन्दा वास्तवमा मैले बाँदरनी मैयालाई सम्झेर नि बाँदरनी मैया के रहेछ भनेर कुरा गर्न खोजेको थिएँ। मलाई लाग्छ बाँदरनी मैया आज प्रत्येक उच्च मध्यम वर्गमा, मध्यम वर्गमा आफ्नो पहिचान छोडेर अर्को पहिचान ल्याऊ भनेर बाध्य गरिएका महिलाहरूको कथा हो। त्यो जातसँग मात्रै सम्भव छैन, मेकअपसँग मात्रै सम्भव छैन, तपाईँको खाने तरिकासँग सम्भव छ। म जब अलिक पढे लेखेर तथाकथित ठुला बडाका माझमा घुम्न फिर्न थाल्दा यो काँटा यो हातले पक्रने कि चम्मच यो हातले पक्रने भनेर कहिले निर्णय गर्न सकिनँ मैले। खाने टेबलमा जहिले पनि शङ्का हुन्थ्यो, पल्याक पुलुक सबैतिर हेर्थेँ अनि त्यो काँटा चम्मच पक्र्थेँ। खाना पहिले यो खाने कि त्यो खाने, कुन डिस पहिले आउँछ कुन डिस पछि आउँछ थाहा हुँदैन थियो। मलाई कति मित्रले भनेका छन्, साँचो मात्र यहीँ छन् ती मित्रहरू, भन्न चाहन्न नाम मैले, केही हुन्छ त्यो कागती हालेपछि हात धुनु के गर्नु पानी दिन्छ नि, पिउनुहुन्छ कि हुँदैन सोधेका छन्। हामीले अचम्मको संस्कृति बनाएका छौँ जहाँ बलियोले जे गरे पनि, बलियो भनेको पश्चिम। हिजो आनीले कुरा गर्दा गर्दै तिन चारवटा राम्रो कुरा भन्नुभयो, झट्ट सुन्दा नराम्रो लाग्ने कुरा प्याच भन्नुभयो, कुहिरोहरू भन्नुभयो। तर त्यति बेला बडा बडा मजा लाग्यो मलाई। मलाई पनि कुहिरो भन्नु नस्ली शब्द हो। त नभन्दै हामीले पश्चिमी मान्छेहरूको, विदेशी मान्छेहरूको खाने तरिका, मुख धुने तरिका, नुहाउने तरिका, आफ्नो सारा तरिका बिर्सिएर उनीहरूको अनुकरण गर्दैछौँ। घरमा पनि, गाउँमा पनि के छ भने काठमाडौँ बसेका मान्छे सभ्य, सब गाउँमा तल बसेका मान्छे असभ्य, उनीहरूको सबै कुरा सभ्य, उनीहरूले खाने मिठो नलागे पनि उनीहरूले खाने कुरा मिठो, मोडर्निटीको नाउँमा।
मिठो नलागे पनि त्यही मिठो भन्नुपर्ने, आहा कति राम्रो छ भन्नुपर्ने। यो एउटा विचित्रको जमाना आएको देखेँ मैले र मलाई लाग्छ यो जमाना पहिले मात्रै आएको होइन। हामी दोहोरो जीवन बाँच्न अभिशप्त छौँ। ती बाँदरनी मलाई लाग्छ धेरै, अब यो तपाईँहरूको जमानामा त भन्दैन होला, तर रूपमती भन्ने रुद्रराज पाण्डे लेखेको उपन्यास पढ्नुभयो भने त्यो जमानामा नयाँ बुहारीलाई गाली गर्दा बाँदुर्नी नभन्ने मान्छे हुँदैन थियो। यो कुनै दुःख पाएर विद्रोह गर्न खोजेकी बुहारीको कथा हो, अरू केही पनि होइन। विद्रोहको बदला बदलिएको छ, तर आज पनि मलाई के लाग्छ भने हामीले बलियाले कमजोरलाई नथापाइकन अर्को जीवनशैली अनुकरण गर्न बाध्य गराएका छौँ। हाम्रो स्त्री हरायो, हाम्रो नयाँ वर्ष हरायो, हाम्रो मकै भटमास हरायो। मैले कुनै त्यो आओस् भन्न खोजेको होइन, तर त्यसमा चोइस तपाईँको होस्। त्यो फलानु मान्छेले, धनी मान्छेले, समृद्ध मान्छेले, सम्भ्रान्त मान्छेले त्यो गरेको छ भन्दैमा त्यो मैले गराइनँ भने सभ्य हुन्छु, असभ्य हुन्छु, पाखे हुन्छु भन्ने जुन अनुभूति हामीलाई छ, सबै हिँडाइमा, बोलाइमा, हँसाइमा जुन हामी ट्रेन्ड हुन चाहन्छौँ, हाम्रो हँसाइ पनि नेचुरल रहँदैन, खुवाइ पनि नेचुरल रहँदैन, पोसाक पनि हुँदैन। त्यसको विरुद्धमा मैले दन्तकथाको बाँदरलाई प्रतीक मानेको छु, जसको पोसाकलाई, जसको आवरणलाई डढाइदिइन्छ। लगभग यस्तै डढाउने काम म्याट्रिक पास गरेर म मधेसको मान्छे हुने खाने भए पनि काठमाडौँ आएर कुर्ता पाइजामा लाउँदा सबभन्दा लाज मलाई मेरो गार्जियनलाई लाग्थ्यो, यहाँ त प्यान्ट कमिज लगाउनुपर्छ भन्थ्यो। मलाई अहिलेसम्म कुर्ता पाइजामा सजिलो लाग्छ, जाडो नभए प्यान्ट कमिज लास्टमा मात्रै लाउँछु भन्दा यो एउटा व्यक्तित्वको दोहोरोपनको पीडामा मलाई लाग्छ बाँदरनी मैया मात्र होइन, द्रौपदी, तारा, मन्दोदरी जुन पञ्चकन्या सबै परेका थिए। र यो कुनै संवेदनशील कविले बुझ्यो, कुनै महान कविले बुझ्यो, महान कविले त्यो श्लोक लेख्यो, यिनीहरू पूज्य छन् भनेर। त्यसलाई म अब महिलाको दायराबाट उठाएर हामी सबै जनजीवनको दायरामा आउँछौँ। के छ हाम्रो जीवनमा? अघि मैले काकभूषुण्डीको कथा आधामा सिद्ध्याएँ। काकभूषुण्डीको कथा आधामा सिद्ध्याएँ किन त्यसपछि नयराज पाण्डेले कहानी बदल्नु भएको छ। तर नयनराज पाण्डेले अर्को कथा लेख्नुभएको छ। त्यहाँ कथाको सुरुमा भरतरीको कथा, भर्तृहरिलाई कसैले फल दियो अरे एउटा, त्यो फल खाएपछि अजरअमर बनिन्थ्यो। त्यो उनले पत्नीलाई दिए, पत्नीले त्यो फल आफ्नो प्रेमीलाई दिइन्, प्रेमीले आफ्नो फल प्रेमिकालाई दिए, प्रेमिकाले फेरि राजालाई दिए। त्यसबाट भर्तृहरि विरक्त भए। विरक्त भइकन उनले कविता लेखे, म एउटाको चिन्तन गर्छु, उसले अर्काको चिन्तन गर्छ, अर्कोले अर्काको चिन्तन गर्छ, अर्कोले अर्काको चिन्तन गर्छ, प्रेममा सुख छैन भनेर। पछि उनी यति ज्ञानी भए, विद्वान भए, यति ठुलो मान्छे भए, उनले अर्को काव्य लेखे। त्यो काव्य तत्किम भन्ने अनुप्रासमा अन्त भएको छ। विजय कुमार पाण्डेजीको खुसी पढेर मैले त्यही तत्किम भन्ने शीर्षकमा धेरै कोही लेख लेखेको थिएँ। विजयजी अगाडि हुनुहुन्छ। उनले के भन्छ भने सिङ्गो साम्राज्य तिमीले जित्यौ, तत्किम, त्यसपछि के भयो त, के चाहिँ पायौ त? विश्व सुन्दरीसँग प्रेम गर्यौ, विवाह गर्यौ, भोग गर्यौ, तत्किम, सारा दुनियाँको सम्पत्ति तिमीले प्राप्त गर्यौ, तत्किम। त्यो श्लोक पुरा याद छैन मलाई, बोर हुने खालको। उनी के भन्छन् भने के खोजेको तिमीले, के चाहियो छ तिमीलाई भित्र शान्ति? पैसाले पुग्छ, सत्ताले पुग्छ, 5 चोटि प्रधानमन्त्री भइसक्यो सत्ताले पुग्छ, 7 चोटि भइसक्यो सत्ताले पुग्छ, त्यो भित्र नपुग्ने के हो त भनेर भर्तृहरिले प्रश्न गरेको छ। त्यसैतर्फ नयनराजजीले उल्लेख गर्नुभएको छ। मैले नयनराजको नाम लिने जरुरी थिएन है, किनभने यो यस्ता कथाहरू सोझै धेरै पाठकले नपढेन होला, नयराज त पक्कै पढायो होला मैले यहाँ मेरो नाम आएको छ। तर त्यो घाम चिलैमा नपरेको एउटा कथा छ, त्यो म बताउँछु। यस्तै कुनै सिकारी जङ्गल जाँदैछु र गतिलो सुनको मृग जस्तो कुनै देखेछ, त्यसलाई पछ्यौँबाट घोडा चढेर जाँदा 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 बाटो बिराएछ। बाटो बिराइसकेपछि रुक्क हेर्छ, थाकेर एकछिन विश्राम गरौँला भनेर सुस्ताउँला भनेर हेर्छ त 6वटा अजङ्का ठुल्ठुला हात्ती त्यसलाई चारैतिरबाट घेरेर स्वाँ स्वाँ अहिले मार्ला नि तैँले मार्ला जस्तो छ। जङ्गली हात्तीहरू हत्यारा हुन्छन् त्यस्तै।
एकदम पुलेलम ठोकेर भागेछ। चेपबाट उम्किएछ उनीहरूको गोडाबाट, उम्किएर जाँदा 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 जङ्गलको बाटो, पुरानो बस्ती जङ्गलपछि उम्केको र ठुलो त्यहाँ इनार रहेछ, कुनै जमानाको इनार, 12 वर्ष इनार, जङ्गबहादुर कुदेको जस्तो इनार, झ्वार्लम्मै इनारमा खसेछ। तर कता कता त्यसले त्यहाँ एउटा फेद जरा, कुनै विशालकाय बरको रुख रहेछ, वृक्ष रहेछ, त्यसका जुन भुइँपट्टिका जरा हुन्छन् जरा समात्न थालेछ। अब त के गर्ला अब हात्तीले, हात्ती माथि छ, चित्कार गरिराखेको छ, माथि आइज जाने छ भनेर यो अब तल जरा समातेर बसिरहेको छ। त्यो जरा समातेर बस्दाखेरि अच्छा अब त्यसले के गरिहाल्ला र, थोरै म माथि कहिले जाने कहिले जाने, एक डेढ घन्टामा के गर्छ र भनेछ। हात्ती पनि फनाइ कुनु गर्दैछ, माथि आउँला र मार्मुला बस्छ। उसले हेरेछ के भने दुईटा हातले दुईटा जरा ठ्याएको छ, बरपिपलको लामा लामा जरा। एकाएक के देखेछ भने जराको त निस्किएको ठाउँमा त जराको पनि जरामा, जराको पनि फेदमा त ती मुसाहरू रहेछन्। ती मुसा त कुटु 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 गरिकन त्यो जरालाई काटिदिएको छन्। अब मुसाहरूले तीव्रतापूर्वक जरा काटेपछि त्यो कति बेरसम्म रहन्छ जरो, मक्किन थाल्यो जरो। अब कुन बेला यो जरो मक्किने हो ठेगान छैन। मुसा पनि विचित्र, दुई रङका मुसा रहेछन्, सेता र काला, सेता मुसा र काला मुसा। तल अब हाम फाल्दा बाँच्छु बाँच्दिनँ भनेर हेर्दा त तल त गोमन साँप ख्वा ख्वा गरेर बसिरहेको रहेछ। अब मारेन, के गर्ने, अब त्यास लागेर माथि नै हेर्छ, मान्छेको प्रवृत्ति हुन्छ। माथि हेरेको त ठ्वाप्प एक थप्लो ठिक्कै यो नाकको तल जिब्रोमा झरेछ। त्यो त माथि एउटा महको चाका रहेछ, एक थोपडा मह ठ्याक्कै ओठमा निस्के, यस्तो चाटेको त यति गुलियो र आनन्द भएछ, तलको सर्प पनि बिर्सेछ, माथिको हात्ती पनि बिर्सेछ। अब अर्को थोपा मह कति बेला झर्ला र खाउँला भन गरेर बसेछ। यो कुनै मैले आफ्नो कथा भने, अब यो कथा भागवतमा छ, भागवत महापुराण मलाई लाग्छ यहाँ कमसेकम 100 प्रसाद सुन्नुभएको होला। भागवत महापुराणले अगाडि भन्छ, जीवनमा हाम्रो त्यस्तै हुन्छ, साना साना आनन्द, तिहारमा जुवा खेलेको आनन्द, नयाँ नयाँ उत्तम खालको रक्सी खाएको आनन्द, एकपटक फेरि नयाँ किसिमबाट प्रेममा परेको आनन्द, पहिले परिसकेको छ, दोस्रो पटक पर्दा के हुन्छ भने अस्ति पनि त्यस्तै हो, यो चाहिँ असली हो भन्छ, अनि यो चाहिँ असली हो भन्छ, यो चाहिँ असली हो, यो त अन्तिम हो भन्छ, अहिले अस्ति उही अन्तिम लाग्थ्यो, अब यो अन्तिम लाग्छ। त्यो आनन्द, मिठो भोजनको आनन्द, त्यो मह भनेको चाहिँ त्यही हो। भागवतकारले भन्नु खोज्दैछन्, मृत्यु अवश्यम भावी छ, तल सर्प छ, छवटा ऋतुले खँगार्दैछ, तपाईँ लगार्दैछ, हात्तीले लगारेको ऋतुले लगारेको हो, मुसा सेता र काला हुनु भनेको दिन र रात हो, मृत्यु अवश्यम भावी छ, तर मान्छेलाई याद हुँदैन। एक थोपा महको लागि पर्खेर बस्छ। टिकट नपाएकोलाई टिकट पाउनु छ, टिकट पाएकोलाई जित्नु छ, जितेकोलाई सांसद बन्न छ, उसलाई मन्त्री बन्न छ, मन्त्री बनेकोलाई प्रधानमन्त्री बन्न छ, प्रधानमन्त्री बनेर चुनाव हार्यो भने अर्को पटक बन्न छ। पुगेकै छैन कसैलाई पनि। हेर्नुहोस् है, करोडपति छन्, खरबपति छन्। यहाँ एउटा नाउँ किन लिनु सबै तपाईँलाई थाहा छ, एउटा ग्रुपलाई अर्को ग्रुप बन्न छ, अर्को ग्रुपलाई अर्को ग्रुप बन्न छ। अहिले त नेपालका खास व्यापारीहरूलाई विनोद चौधरी बन्न मन होला, विनोद चौधरीलाई अम्बानी बन्न मन होला, आफूलाई त कोही आफू बन्ने इच्छुकै छैन, खालि अर्को बन्न छ। आफूलाई आफू बन्नु ठिक छ, अर्को बन्न छ। यो अचम्मको दौड, यो अचम्मका दौडहरूको बारेमा बडो मार्मिक किसिमबाट दन्त्य कथा बनाइएको छ। बाँदरी मैयालाई बाँदर नै मैया बस्नु छ, तपाईँलाई उसको भोटो कसले च्यातेन भनेको थियो, र हामी बाँदरनी मैयाको भोटो डढाउन व्यस्त छौँ। त्यसैले म चाहन्छु हाम्रो समाज बाँदर र बाँदरनीको रहोस्, हाम्रो भोटो कसैले नडढाओस्, सेल्फ बन्नु। त मैले के देखेको छु भने जति पनि किंवदन्ती छन्, जति पनि लोककथाहरू छन्, तिनलाई गहिरेर हामीले हेर्ने हो भने तिनीहरूले अचम्मको कथा बताएका हुन्छन्, जो कथा 5 मिनट्स हो, बुझ्नुभयो। यो जुन हामीलाई घडीको टिकटिकले एकातिर 5 मिनटभित्र आफ्ना सारा कुरा सिद्ध्याउने बाध्यता छ, अर्कोतिर दुनियाँमा त्यो जुन पर्खालमा खुस्किन आँटेको त्यो जरो पक्रेर बसेको छ, अन्धकार छ, कोही सहायता दिने मान्छे छैनन्, माथि हात्ती छ, तल रुख छ, म कहाँबाट आइपुगेको थाहा छैन। यो विश्वको विकरालता, यो एकाकीपन, यस एकाकीपनका सबभन्दा जीवित प्रतीक पाँच हामीले बेइज्जत गरेका पात्रहरू छन् पुरुष जातिले। तर त्यो तिनलाई बेइज्जत गरे बापत पुरुष आफै दुखी छ, पुरुषको इलाज पछि गरौँला। अन्ततः सबभन्दा ठुलो कुरो के छ भने त्यही एकाकीपनबाट दन्त्य कथा निस्किन्छ। समय काट्न, आफूलाई बुझ्न, आफूलाई बुझाउन। हामीभित्र जहिले पनि आफूले आफूलाई नबुझेको व्यक्तित्व हुन्छ, सपनामा देखे जस्तै आफूलाई। ठिक त्यस्तै हामीले नदेखेको व्यक्तित्वको पहिचानका लागि हामी काल्पनिक कथा बनाउँछौँ। त्यो कथा समयमा बाँधिँदैन, समयभन्दा बाहिर बाँधिन्छ। म भने समयमा बाँधिएर यो माइक सिधाइदिन्छु। धन्यवाद।